नाच गानाको आवश्यकता छ, तपाईँ हाम्रो घुलमिलको आवश्यकता छ, भेटघाटको आवश्यकता छ, है। A big family है, a huge family in fact, होइन, हजारौँ हजार मान्छेको एउटा सुखी परिवार, सानो परिवार सुखी परिवार भन्थ्यो, हाम्रो चाहिँ होइन एकदम विशाल परिवार सुखी परिवार। त्यो परिवारको हरेक मान्छेहरू तपाईँहरूलाई हार्दिक तपाईँको चाहिँ धन्यवाद छ मेरो, धन्यवाद छ मेरो सबैजनालाई। यता पनि छ, त्यसले गर्दा उता मात्रै गऱ्यो भने फेरि स्टेटस आउँछ भनेर यता फर्केको होइन, यस्तो रिभल्भ गरेर क्या 360मा होइन। र हामी सबै मिलेर काम गरिरहेछौँ। तपाईँहरूलाई अल्छी लागेको छ? अल्छी लागेको त के आउँथ्यो र होइन, के आउँथ्यो र? र म सबैजनालाई भन्न चाहन्छु, श्रमदानमा जोडिनुहोस्। धरानमा धेरै मान्छेहरू श्रमदानमा जोडिनु भएको छैन है, तपाईँहरू श्रमदानमा जोडिनुहोस्, मेरो अनुरोध छ, आह्वान छ। नगरको विकासको लागि हामीले आफ्नो तपाईँको चाहिँ हातले काम गर्नु होइन, पसिना बगाउनुको मजै फाल्दो। अब घर जानुहुन्छ होइन, ठ्याक्क नुहाउनुहुन्छ, कस्तो है त्यो हो नि त, यत्र पेट लगाएर गर्दै बसिराखेको हुन्छ है। माथिल्लो तला जाँदा पनि लिफ्ट पो लगाउँ कि भन्छ क्या आफ्नो घरको धुरीमा जानु। तपाईँहरू श्रमदानमा आउनु कि म जस्तो हुनुहुन्छ? म अहिले चाहिँ अहिले अब गरेर देखाउँछ नमिले मात्र यहाँ फुटफुट म यता माथि चढिहाल्छु, त्यस्तो फिटनेस होइन। हेर्दा पो यसो चाहिँ भन्छ होला, फिटनेस त फेरि है सक्दैन नि फेरि भाषा जस्तो।
सक्दैन।
त्यो फिटनेस त्यसै भएको हो होइन, श्रमदान गरेर फिटनेस भएको। एक दिन मात्रै हो र है, वर्षौँ वर्ष श्रमदान गरेर हामीले फिटनेस बनाएको छौँ। तर अलिक धेरै भात खुवाउनुहुन्छ श्रमदानमा, पेट लागिरहेको छ, अलिक थोरै भात खुवाउने गर्नु, त्यो चिज छ। भन्नुको मतलब रमाइलो गर्दै गर्दै काम, काम गर्दै गर्दै रमाइलो होइन। यो एउटा तपाईँहरूलाई के अरे एक खालको फरक खालको लाग्दैन यो? पहिलो दिन मात्रै आउनुहुने कोही छ? हात उठाउनु त नलजाइकन। ओके, एनिवेज, पहिला पहिला के अरे सुरुवाती समय मात्रै होला कोही धेरैजना मान्छे होइन यहाँ। तपाईँहरूले अब के गर्ने भन्दाखेरि नियमित रूपमा श्रमदान गर्ने है। म तपाईँहरू सबैजनालाई आह्वान गर्दछु, नियमित रूपमा श्रमदान गर्नु। तपाईँ हामी सबै मिलेर बनाउनुहोस्। अस्ति तल थियो, अहिले अब म हेर्दा हेर्दै माथि आइपुग्यो। अब एक दुई दिनमा नाच्दा नाच्दै सकिन्छ, अनि सकिगएपछि त होइन त्यो बोकाएको व्हाइट क्याप सकिगयो। राति सपनामा पनि यस्तो यस्तो गरिराख्नु पऱ्यो, बानी परेको छ, सकि त गयो काम। कति तान्नु जान्नु परेर छ भनेर कति मान्छेले निधार हिर्काउँदै गरेको देखेको छ। के भन्छ तालुमा ठ्याक ठ्याक हान्छ क्या, अस्ति जानुपर्ने रहेछ फेरि तान्नु न भन्छ, के तान्नु अब सकिँदै भयो भने जस्तो भोलि फेरि पछुतो नहोस् होइन। यो मसला बोक्नु भात त ढुक्क सकि पो गयो भन्ने खालको नहोस्। त्यसले गर्दाखेरि होइन अब भोलि चाहिँ हुँदैन, भोलि पनि हुन्छ हुन त, तर यस्तो खालको क्रिया त हाम्रो नहोला बिहानदेखिको। भोलि पनि हुन्छ होइन त प्रेमजी कता हो? हुन्छ, हाम्रो प्रेमजी होइन, हाम्रो सन्तोषजीहरू हुनुहुन्छ होइन। हाम्रो सन्तोषजीलाई चाहिँ मैले इन्ट्रोड्युस गराउन चाहेँ हो यता आउँदा। उहाँ है फेरि खतरा मान्छे, यहाँ मेरो उभिनु हो यहाँनिर त्यहाँ छ मजाले होइन है, he looks like me है। तपाईँहरूले भन्नुहुन्छ हर्क साम्पाङ एकजना हो, होइन नि।
होइन।
हरेक मान्छे जो मान्छेले धुलो छोएको छ र माटो छोएको देशको लागि एक थोपा पसिना बगाएको छ नि, त्यो सबै हर्क साम्पाङ। म त हर्कराज राई हो, म त हर्कराज राई हो। हर्क साम्पाङ भनेको एउटा विचार र तपाईँको चाहिँ के हो त भन्दाखेरि एउटा अभियानको नाम। उहाँ पनि हर्क साम्पाङै हो है। मेरो भन्दा पनि धेरै छ, मेरो खास पसिना छैन, नाचेको मात्रै हो म त।
काम गर्नुभएको छ। एउटा पोजिटिभ मान्छे उहाँको लागि जोरदार ताली बजाएर होइन हामीले चाहिँ नि धन्यवाद ज्ञापन गरौँ, सम्मान गरौँ। एउटा के अरे धरानको विकासको लागि भनेर थुप्रै दुःख गरिराख्नु भएको छ। कोकाको पाइपदेखि लिएर हरेक कुरा अहिले पनि अहिले यहाँ भनेको मेजर भूमिकामा उहाँहरू हुनुहुन्छ। हाम्रो प्रेमजी, उहाँ हाम्रो एउटा मिस्त्री दाजु, उहाँलाई पनि मैले नेक्स्ट डे इन्ट्रोड्युस गराउने छु, कहाँ हुनुहुन्छ पनि होइन। यो यसरी चाहिँ नि हामीले काम गरिरहेको छौँ। उहाँ फेरि नाच गानाको अध्यक्ष उहीँ हो फेरि है, यस्तो खतरा नाच्नुहुन्छ हेर्नु भएको छैन होला होइन।
फेरि ताली।
उहाँको डान्स हेर्नु भएको छ? अब एकछिन हेर्नु, मैले बोलिसकेपछि हेरिहाल्नुहुन्छ होइन है। सधैँभरि यसरी नै हाँसिरहौँ हामी, सधैँभरि यसरी नै नाचिरहौँ, मिलेर काम गर्दै सधैँभरि बाँचिरहौँ है। हुन्छ
हुन्छ।
त्यो चिज, त्यो जोस जाँगरका साथ। हर्क साम्पाङ मुर्दाबाद भन्नु पर्दैन भन्जाहरूलाई, हर्क साम्पाङ मुर्दाबाद यस्तो मेयर चाहिँदैन भनेको मैले सुने, कस्तो चाहिँ चाहिन्छ त भनेर सोधेको उत्तर आउँदैन है। कालो सिसा भएको गाडीमा साटो हिँड्ने, तपाईँले कोहीसँग नबोल्ने होइन, ठुल्ठुलो व्यापारीसँग मात्रै बोल्ने, अनि चुनाव आउनुभन्दा 3 महिना अगाडि चाहिँ आएर फेरि ढाक्ने, कमिसन खाइदिने, भ्रष्टाचार गरिदिने खालको मेयर चाहिएको, कस्तो चाहिएको त मेयर है। जनताको लागि मरिहत्ते काम गर्ने त्यस्तो मेयर जो मेयर जनताको घरमा पानी आउँदैन भन्दा जङ्गलमा बास बस्छ, त्यस्तो मेयर संसारमा छ है। अब मान्छेले मपाई भन्यो, मपाई भन्यो, मपाई नै सही। त्यस्तो मेयर धरानमा मात्रै होइन, संसारमा कोही छ? आफ्नो पब्लिकको लागि जसले भोट दियो नि, मलाई दिए पनि नदिए पनि मैले जितेँ, सबैले दिएकै भन्छु होइन। 100 भोटमा मैले 20 भोट लिएको हो, 80 भोट त अन्यत्रै गएको हो, तर मैले जितिसकेपछि त्यो 100 भोट नै मैले लिएको हो। मलाई भोट दिने मान्छेको घरमा, मलाई विश्वास गर्ने जनताको घरमा पानी नआउँदा जङ्गलमा सुत्ने मान्छे आगो निभाउँदै है, त्यस्तो मेयर चाहिँ नचाहेर यस्तो मेयर चाहिएन बिचरा कण्ठ पार्नु लागेको रहेछ है। गोपी कृष्ण कहो, गोपी कृष्ण कहो भन्ने जस्तो क्या भन्दै हुनुहुन्थ्यो। ती भन्जाहरूलाई म भन्न चाहन्छु, आउनुहोस् यहाँ ढुङ्गा बोकौँ होइन, यसो यसो गरौँ है। कोही कोही मान्छे निकै बलियो छु जस्तो पनि त्यहाँ हिजो देख्दै थिएँ, त्यो साथीहरू आयो भने म फेरि 50 केजीसम्मको ढुङ्गा रेडी बनाइराखेको छु, यसै बोक्नु लगाउँछु, आम्मै कम त चाहिँ बोक्नु लगाउँदिनँ। काम गर्नेमा प्रतिस्पर्धा गर्ने, तोडफोडमा होइन, काम गर्नेमा प्रतिस्पर्धा गर्ने, काम गरौँ है। अब उहाँहरू जस्तो युवासँग त के भन्ने, अब मैसँग पनि काम गर्न सक्दैन होला, सक्छ त? म बिहान 7 बजीदेखि बेलुका तपाईँको नभनौँ है, 1 बजी 2 बजीसम्म कराएको कराएकै हो, यही हो एनर्जी लेभल है। कुद्दै जाने भए पनि हिलेसम्म नबिसाइकन भनेर भन्नु नमिलेको है। भन्नुको मतलब प्रतिस्पर्धा गर्ने काममा हो है, झगडामा होइन। झगडामा विश्वास हामी गर्दैनौँ। म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, हामी ढुङ्गा बोक्छौँ है, ढुङ्गा हान्दैनौँ, तर ढुङ्गा हान्नु पर्यो भने हामीले भन्दा धेरै कसैले पनि ढुङ्गा हान्न सक्दैन फेरि है। यस्तो ढुङ्गा तर भन्दिनँ है, किनभने त्यो ऊ हो क्या, त्यो चिज हो, त्यो चिज हो त्यस्तो, त्यो चिजै त्यस्तो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामी ढुङ्गा हान्दैनौँ, ढुङ्गा बोक्छौँ। हामी तोडफोड गर्दैनौँ, हामी निर्माण गर्छौँ है। हामी उखेलेर फाल्दैनौँ, हामी रोप्छौँ, मल लगाउँछौँ, जल लगाउँछौँ, गोडमेल गर्छौँ। त्यो मौरीको परिवार हो यो। तपाईँहरू सबैजना मौरी हो। मैले बारम्बार भन्दै गर्छु, मौरीको हरेक उडान एउटा फुलदेखि अर्को फुलमा हुन्छ, झिँगाको जस्तो गुमुदमा। त्यो कुरा हेर्नुहोस् है। हामी सबैजना असल सोच विचारका साथ बाँच्नेछौँ, अरूलाई सहयोग गर्दै बाँच्नेछौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु।
यो श्रमदान गर्ने रहेछ, यसो गर्ने होइन, यति मात्रै काम, यति मात्रै होइन है। यो त तपाईँलाई असल मान्छे बनाउने प्रक्रिया हो। यो हाम्रो श्रमदानको सिद्धान्तले के भन्छ अरे, अल्छी मान्छे मरेको मान्छे हो। मान्छे मर्नको लागि सास जानु पर्दैन, हिँडिरहेको मान्छे मरिरहेको हुन्छ। यदि तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ मरेको मान्छे, तपाईँलाई जङ्गल कहिले लाने हो भन्ने मात्रै तपाईँको पर्खिनु बाँकी छ है। त्यसले गर्दाखेरि हामी अल्छी बन्दैनौँ, हामी अल्छी बन्छौँ हो। अब हामी पौरखी बन्छौँ, नेपाल पौरखी बन्छ, नेपाली समाज पौरखी बन्छ। अब हामी गफ गरेर मुख बजाएर लाखौँ लाख करोडौँ करोड दलाली गरेर खान्छौँ, यसो सेटिङ गरेर खान्छौँ भन्ने कुरामा विश्वास गर्दैनौँ। पसिना बगाउँछौँ अनि खान्छौँ भन्ने कुरामा विश्वास गर्छौँ। त्यो अभियान हो श्रमदानको अभियान भनेको है, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसरी बुझ्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामीले यो श्रम गरेको देख्दाखेरि हाम्रो केटाकेटीले पनि सिकिरहेको है। विशेष गरी श्रमबारको दिन यसो हेर्छु म, अब अहिले त स्कुल लागेको छ, केटाकेटी आएर उनीहरूले पनि गरिरहेको हुन्छ है। Seeing is learning. हामी जे देख्छौँ त्यो सिक्छौँ। हामी खराब कुरा देख्छौँ भने खराब कुरै सिक्छौँ, असल कुरा देख्छौँ भने असल कुरै सिक्छौँ। हामीलाई काम गरिरहेको देख्दाखेरि हाम्रो नानीहरूले, हाम्रो आउँदो पिँढीले है असल कुरा सिक्नुहुनेछ। त्यसले यति ठुलो चेन्ज ल्याउँछ, यति ठुलो चेन्ज ल्याउँछ, तपाईँहरूलाई लाग्ला एउटा नारायण पथको एउटा ड्रेन बनायो, गङ्गाको पानीले यस्तै यस्तै कुराहरू, त्यति मात्रै कहाँ हो? होइन, यो त आनी बानीमा सुधार गर्दै गरेको, आनी बानीमा सुधार एउटा संस्कृतिको कुरा गर्दै गरेको, वर्किङ कल्चर, श्रम संस्कृतिको कुरा, श्रम संस्कृतिको कुरा। संस्कृति कहिले मर्दैन, तपाईँलाई थाहा छ, संस्कृति कहिले मर्दैन। सिर्फ संस्कृति सुरुवात हुन्छ, संस्कृति मर्दैन। संस्कृति भनेको बिउ हो। जस्तै धानको बिउ होइन, आजभन्दा तपाईँको 100 वर्ष अगाडि पनि धानको बिउ थियो, आज पनि धानको बिउ छ, आजभन्दा 500 वर्ष पछाडि पनि धानको बिउ रहन्छ। त्यस्तै बिउ बनेर बन्छ, के अरे बस्नेछ हाम्रो यो संस्कृति। म तपाईँहरू सबैजनालाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु, हाम्रो जीवन मरणशील छ है, दुःख लाग्छ। हिजो मात्रै हाम्रो चाहिँ नि अत्यन्तै हामीसँग यसरी नै धुलो र मैलोमा है जहिले पनि हामीलाई चाहिँ नि श्रमदानमा साथ दिनुहुने हाम्रो बिसन राई ज्यूलाई चाहिँ नि हामीले होइन बिदा दिनु पर्यो। भोलि तपाईँ हामी पनि जान्छौँ। मैले भन्ने गरेको छु नि, आजको 50 वर्ष पछाडि हाम्रो अनुहार हुँदैन यो धरतीमा, तर हामीले गरेको इतिहास, हामीले कोरेको पसिनाले कोरेको इतिहास है, त्यो एउटा संस्कृति बनेर रहिरहनेछ। र हाम्रा छोरा हाम्रा नातिहरूले पनि यसरी नै मिलेर काम गर्नुहुनेछ। त्यो चिज हो, त्यसको सुरुवात गरिरहेका छौँ। त्यो महान श्रमदाता हो तपाईँ है। तपाईँलाई कसैले ओइ भन्दैमा ओइ हुने होइन, तपाईँ यो देशको होइन, तपाईँको छैन यति महान श्रमदाता जसले मैले केही पाउँछु भन्ने आशा बिना तपाईँले यो देशलाई दिनका लागि दिनभरि चर्को घाममा, कहिले पानीमा, कहिले छैन भलबाडीमा, कहिले भिरमा, कहिले बाखामा, कहिले जङ्गलमा, कहिले कहाँ कहिले कहाँ श्रम गरिरहनु। त्यो चिज तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति भन्दाखेरि पनि कम हुन्छ है, त्यति पवित्र र त्यति तपाईँको चाहिँ महान अभियानको सुरुवात हामीले गरेका छौँ। म तपाईँहरू सबैजनालाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब धेरै भनिरहँ भने कति छ कति छ कुराहरू, आएको आएकै गर्छ, आएको आएकै गर्छ। बोलिरहँ त नबोलौँ, रात पर्छ। यहाँ नाच्नु मन लागिरहेको होला, खुट्टा यसो यसो भइरहेको होला होइन। सबैजना नाच्नुहोस् तपाईँहरू। म भन्छु, म त नाच्न आउँदैन नभन्नुहोस् होइन। नाच्नु त कसलाई पो आउँछ र, एक दुईजनालाई बाहेक। सुम्निमालाई आउँछ, उहाँलाई आउँछ, दुई चारजना छ नाच्न जान्नेहरू। यसो हल्लिने हो, हाँस्नु खुसी हुनु हो। अझै नाच्नु भनेको त्योभन्दा नेक्स्ट लेभलको खुसी हो। त्यो मैले एक्सपिरियन्स गरेको है, मैले एक्सपिरियन्स गरेको। दुखी मान्छे नाच्न सक्दैन, नाच्ने मान्छे दुखी हुँदैन। कुरा बुझ्नुभयो नि? नाच्नुहोस् तपाईँ पनि। कति लजाउनुहुन्छ, किन लजाउनु? चोर्नु पो लजाउनु पर्छ, भ्रष्टाचार गर्नु पो लजाउने हो होइन, खराब काम गर्नु पो लजाउने हो। नाच्नलाई के को त्यसले गर्दा अब हामी नाच्नेछौँ। हाम्रो नाच गानाको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले अब त्यहाँनिर स्विच अन गर्नुहुन्छ, हामी यहाँनिर भुसुक्कै नाच्नेछौँ होइन। र भोलि पनि अलिअलि के के टाक्राक टुक्रुक हुन्छ भन्ने कुरा आयो। पर्सि चाहिँ फेरि हाम्रो बृहत हुन्छ। यसरी नै एक दिन बिराएर आज भयो, अब भोलि बेसा बिसाइन्छ, पर्सि गरिन्छ। अब भोलि पनि आउन चाहने त आउँदा हुन्छ फेरि, तर पर्सि चाहिँ हामी फेरि बृहत रूपमा नै गर्नेछौँ। यहाँहरू सबैजनालाई यति भन्न चाहेँ र this is time for yes dance please.